गणेशाय नमः। अस्ति स्वस्तरुणीकराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनि विविलसत् गोपी सहस्रावृता हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृति। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। माङ्गल्यमय शुभ बिहानीसँगै भगवान श्री हरिका अमृतहरू श्रवण गर्नका लागि राज गर्नुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे, हर हर महादेव शिव शम्भो। मङ्गलकारी भगवान परमात्माका अमृतहरू आस्वादन गरेर प्राणी मात्रको जन्म मृत्युरूप दुःख समाप्त हुँदछ। त्यसैले बारम्बार असारे संसारे विषय विषशङ्काकुल दिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसुधाम भनेर बताइएको। सारा प्रकारका माङ्गल्यमय स्वभावहरू भगवानका अमृतमा नै निहित भएका छन्। त्यसैले बारम्बार गाउनु पर्दछ। जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय श्री कृष्ण हरे, जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे, प्रभु का चरण उपासक कति कति पार तरे। ओम जय श्री कृष्ण हरे। भगवान परमात्माको आलोकित सर्वदा ज्योतिर्मय अक्षय रूप ब्रह्मलाई साक्षात्कार गर्नका साथमा जीवहरू परमङ्गलमय हुन्छन्। त्यसैले भगवानले गीतामा उद्घोष गर्दै आज्ञा भएको छ शब्द ब्रह्मको विषयमा, न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भन्दा को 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 जाने? ममैवांशो जीवलोके जीवभूतो सनातन मनषष्टि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। कति राम्रो कुरा। जीव जति पनि चराचर जीव जगत छ यी सनातन हुन्। र यी सनातन भन्ने अर्थ यसमा अविनाशी अप्रमेय आनन्द घन म परमात्मा नै गोठालो बनेर बसेको छु।
त्यो परमात्मालाई बोधन गर्नका लागि हे पार्थ, सर्वदा नामको अभ्यास गर्नुपर्दछ। कस्तो नामको अभ्यास गर्ने भन्दाखेरिमा नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। चैतन्य महाप्रभुले शिक्षाष्टकमा आज्ञा भयो। बारम्बार नाम जप गर्नु त्यो कल्प वृक्षको समान हुन्छ र सनातन यो जीवले परमात्मासँगै सम्बन्ध राखिरहेको हुन्छ। तर अहङ्कारका कारणले षष्टिन्द्रियाणी भनेको छ। त्यसो हुनाले अहङ्कारका कारणले मन, बुद्धि, चित्त, अहङ्कार आदि षड्विकारहरूले गर्दाखेरि यो प्रकृतिमा फस्दछ। अनि मखाउ मैलाउ सुख शैलवा मो जगमग गरौँ, मनाचु मैनाचु अरू सब मरुन दुर्बलहरू, यस्तो भाव पैदा हुन्छ, कल्याणको भाव हुँदैन। अनि त्यो जीव जगततिर जन्म मृत्युतिर फस्दछ। तर अन्ततोगत्वा सारा जन्महरूको दुःख काटेपछि फेरि अन्तिममा आखिर नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय यो। अमृतमय भगवान परमात्माको गति र भगवानको सामिप्यता नमिलेसम्म जीवलाई दुःख मिल्दछ। जब प्राप्त भयो, जब भगवान भक्त र भगवान जीव र परमात्मा, आत्मा र परमात्माको मिलन भयो सज्जनहरू, फेरि बाहिरी विकारहरू रहँदैन। म जिज्ञासा गर्दै अघिल्लो पङ्क्तिमा यहाँहरूलाई राजा परीक्षितले श्रवण गरिरहनु भएको भक्तहरूको कल्याणका लागि भगवानले के गरिबक्सिन्न। साक्षात राजन हिरण्यकश्यपुले भगवानका दिव्यतामाथि आफ्ना पुत्रलाई अनेक प्रकारका दुःख दिन थाल्नुभयो। त्यो भगवान केही पनि होइन। त्यसैको पछि मेरो शत्रुको गान गाउँदछ, मेरो पुत्र होइन, यो त शत्रु रहेछ, कुपुत्र रहेछ। जहाँ गयो, विद्यालयमा गयो, त्यहाँ पनि श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव यस्तो सिकाउँदछ सबैलाई। अब सबै गुरुजनहरू आउन बाँकी नै छ, पहिले नै आफ्ना सम्पूर्ण विद्यार्थी साथीभाइहरूसँग मिलेर उसले नवधा भक्तिको ज्ञान दिन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। सम्पूर्ण हजुरहरूले विद्या पढ्नुहुन्छ भने मसँग पढ्नुहोस्। मलाई साक्षात् भगवान ज्योतिर्मय नारायण परमात्माले ज्ञान दिइरहनु भएको छ। तर मेरो पिताजी यी सम्पूर्ण सेवक दासहरू उल्टा छन्, मेरा मलाई मार्न आइरहेका छन्। कोही बात छैन, किनभने मेरो रक्षा गर्नेवाला आनन्द घन ज्योतिर्मय भगवान नारायण हुनुहुन्छ भनेर निश्चय गर्नुभएको छ। बारम्बार त्यो परमात्माका नवधा भक्तिको ज्ञान दिइरहनु भएको छ। भगवानका कथा सुन्नुहोस्, भगवानका कीर्तन गाउनुहोस्, भगवानलाई हात जोडेर प्रणाम गर्नुहोस्, बारम्बार भगवान परमात्माका लागि स्तुति गर्नुहोस् र भगवानलाई पुण्यमय कार्यहरू गरेर आफ्नो समय पनि धन्य बनाउनुहोस् भनेर सबैलाई भजन गाउन सिकाउनुहुन्छ। कस्तो भजन? भजोवती यसैव धातु सेवायं परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी। भक्ति रसामृत सिन्धुमा प्रकाश गरिएको छ। किन भन्दाखेरिमा सबैभन्दा माथि भगवानको सेवा हुन्छ, परमात्माको सेवा हुन्छ राजन। त्यही भएर प्रहलादले बारम्बार यो मङ्गल्यमय अमृत श्रवण गराउनुभयो।
आफ्नै पिताजीले सारा शत्रुहरू लगाएर मार्ने विचार गर्नुभयो। अन्तिममा चिता बनाएर आफ्नी माताले नै गोदमा राखेर जलाउन लाग्नुभयो। तर आशीर्वचन अग्निले नजलाउने आशीर्वचन प्राप्त गरेकी होलिकाले आज भगवानको कुन कारणको लागि त्यो शक्ति मिलेको हो त, त्यो सिद्धत्व मिलेको हो त? नराम्रो कार्य गर्नका लागि होइन, दुरुपयोग शक्तिको गर्नका लागि हाम्रो कार्य सिद्धि भएको हुँदैन। सदुपयोग गर्नका लागि हुन्छ, जीवको कल्याण गर्नका लागि हुन्छ। हामी भजन गर्छौँ, सिद्धत्व प्राप्त हुन्छ। सिद्धत्व प्राप्त हुने कि कसैको हानि नोक्सानी हुने कार्यहरू गर्यो भने त्यो सिद्धत्व नष्ट हुँदै जान्छ सज्जनहरू। त्यसैले कल्याणका लागि बारम्बार यत्न गर्नुहोस्, त्यो वृद्धि हुँदै जान्छ, सिद्धत्व पनि वृद्धि हुँदै जान्छ। यसैले योगी सन्त महामुनिन्द्र जनहरू देख्ने बित्तिकै हामी डराएर गुडु डुडु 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 उल्टो बाटो कुद्नुपर्ने आवश्यक छैन, किनभने उहाँहरूले हाम्रो कल्याणका लागि नै एक शब्द दिनुहुन्छ। देनेको टुकडा भला लेनेको हरिनाम। सकिन्छ भने केही छ दिनुहोस्, सकिँदैन भने हात जोडेर प्रणाम गर्नुहोस्। यति गर्न त सकिएला नि। बाँकी सांसारिक प्रपञ्चमा धर्मका विषयमा धेरै प्रकारका कार्यहरू थरी थरीका प्रकारद्वारा भइरहेका हुन्छन्, किनभने उदरम भरणेन वा जगत पनि चलाउनु पर्यो, पेटलाई पनि पाल्नु पर्यो, भगवानको मन्दिरलाई पनि राख्नु पर्यो, आफ्ना कार्य फङ्सन पनि चलाउनु पर्यो, जीवहरूलाई पनि श्रवण गराउनु पर्यो। त्यसै त सबै चिजहरू तयार भएर आएको हुँदैन नि। मेहनत प्रयत्न भनेको प्राणीहरूले आफै गर्नुपर्छ, यसका लागि अर्थ पनि आवश्यक छ। यसैले धर्मार्थ काम मोक्षेषु, जहाँ धर्मको स्थापना हुन्छ त्यहाँ अर्थ आफै आउँछ। अनि अर्थ आयो भनेर जनहरूलाई टाउको दुखाइ धेरै जनहरूलाई हुन्छ। जसले भजनै गर्दैन त्यहाँ अर्थ उल्टो जान्छ। त्यहाँ धर्मको स्थापना भएको छ त्यहाँ अर्थ आउँछ, किनभने धर्म धारणको विषय हुन्छ, धारण राम्रो भएपछि अर्थ पनि आउँछ। धर्मार्थ काम मोक्षेषु, सबैको मनको कामना पनि धर्मले नै परिपूर्ण गर्छ र धर्मले अन्तिममा जीवलाई मोक्ष पनि प्रदान गर्दछ। यसैले धर्म रक्षति रक्षतः भनेर आज्ञा भएको छ। प्रहलाद महाराजी अडिग हुनुभयो, यसैले भगवान साक्षात नरसिंह भगवान हेर्दाखेरि सिंह जस्तो देखिनुहुन्छ, कतै हेर्दा मानिस जस्तो देखिनुहुन्छ, लामा लामा नङ भएका हेर्दै डरलाग्दो सिंह जस्तो देखिनुहुने, जिब्रो ललाकार दही महाकाय भीम काय जस्तो बनेर नरसिंह रूपमा प्रभु प्रकट हुनु। नरसिंह भगवान की जय। भगवानले आज्ञा हुन्छ जसलाई जस्तो प्रकारद्वारा अहङ्कार नष्ट गर्न सकिन्छ ती दुर्जनहरूलाई नाश गरेर धर्मको रक्षा, जीव मात्रको प्राणी मात्रको रक्षा गर्नका लागि म त्यस्तै अवतार स्वीकार गर्दछु भनेर राजन भगवानले आज्ञा भएको छ। र हिरण्यकश्यपुलाई प्रभुले दिएका आशीर्वचनभन्दा अलग समय प्रयोजन गर्नुभएको छ र वध गर्नुभयो। त्यो ज्योति दिव्यमय आफ्नो ज्योति हो। वासुदेव सर्वम परमात्माले वास गर्नुभएको वासुदेवलाई, गोठालो भएर बसेको वासुदेवलाई नकार वृत्ति बोलेपछि त्यसको प्रायश्चित जीवले भोग्नै पर्दछ। यसैले वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुमनास्तव पादयोर्नः भनेको। वाणीले बारम्बार राम्रा शब्दहरू चोइस गरेर बोल्नुपर्छ। मुखमा जे आयो त्यो प्याच्च बोलिहाल्न हुँदैन। कारण किन भन्दा बोलिसक्दा गइसक्यो, बोलिसक्दा प्रयोजन भयो कुनै पनि नराम्रो वस्तु भने आफैलाई हानि हुन्छ, जीवहरूलाई हानि हुन्छ। यसैले वाच्य वा अवाच्य भगवान रामलाई योग वासिष्ठमा वशिष्ठ महाप्रभुले आज्ञा हुन्छ, राम वाच्य वा अवाच्य शब्द पनि जब ज्ञानको पराकाष्ठ अवस्थामा पुगेपछि विचार गर्नुपर्दछ। उसले बोल्नु हुने नहुने कुनै वस्तु बोल्दै बोल्दैन, एकाकार भएर समुद्र झैँ भएर बस्छ। सेते शयनम, तर वाच्य वा अवाच्य वस्तु विद्वानहरूले छुट्याएर बोल्नुपर्छ, जनहरूले छुट्याएर बोल्नुपर्छ। यो त विद्वता हो नि। त्यसैले भगवानले प्रहलादलाई सम्पूर्ण प्रकारका ज्ञान गङ्गाहरू प्रदान गर्नुभयो, राज्य प्रदान गर्नुभयो र दुष्ट हिरण्यकश्यपलाई पृथ्वीबाट विदा गरिदिइबक्स्यो। भक्तको रक्षाका लागि, धर्मको रक्षाका लागि भगवानले नरसिंह रूप धारण गरेर आफ्ना भक्तहरूको रक्षा गर्नुभयो। चाहे पिता होस्, चाहे माता होस्, चाहे छोरा होस्, चाहे छोरी होस्, चाहे इष्ट होस्, चाहे जोसुकै होस्, यदि विरोधी परमात्माको छ भने आफ्नो दिव्यमय जनहरूको भक्तिमय जीवहरूका विरोधी छन् भने ती जनहरूका लागि परमात्माले कुनै कुनै समयमा शुद्ध बुद्धि प्रदान गरिदिनुहुन्छ। शुद्ध बुद्धि प्रदान गर्नका लागि सजायहरू पनि दिनुहुन्छ। यस्ता भगवान कालोस्मी, कालका महान काल पनि भगवान नारायण परमात्मा हुनुहुन्छ। यसैले राजन, भगवान त्यस्ता परमात्मा त्रेता युगमा सवारी भयो। धेरै बखान गरेर दिव्यमय अमृत आख्यान गरेर कहिल्यै पनि सकिँदैन। यो दिव्य समुद्र हो राजन, यसैले म सठिकमा बताउँदछु भनेर आज्ञा भयो। सूर्यवंश शिरोमणि प्रभु रामले प्रकट हुनुभयो। यही वंशमा धेरै भक्तवृन्दहरू आउनुभयो र उहाँहरूले प्रभु रामका वंशमा, सूर्यवंशमा नै राजा दशरथ हुनुभयो। सम्पूर्ण प्रकारको जगतलाई नै शोभित गर्नेवाला हुनुभयो। तर त्यही घरमा आज भगवान सूर्यवंशी शिरोमणि साक्षात नारायण परमात्मा शङ्ख चक्र गदा पद्मधारी राम लक्ष्मण भरत शत्रुघ्न तीनवटै रानीहरूका गर्भबाट यी चतुर्भुज रूप नारायण भगवान प्रकट हुनुभयो। त्यो भगवान वास्तवमा सूर्य वंशलाई नै आनन्दित गराउनुभयो। त्यही वंश परम्परामा राजन भगवानका दिव्यमय तपस्या गर्ने अंशुमान खट्वाङ्ग सगर भगीरथ राजा हुनुभयो र उहाँहरूको दिव्यमय तपस्याबाट भागीरथी गङ्गा पृथ्वी तलमा आउनुभयो। स्वर्गबाट भागीरथी आउनुभयो, जुन भागीरथीलाई भगवान महादेवले आफ्ना शिरमा सयौं वर्षसम्म शिरमा समाहित गर्नुभएको छ। यस्तो भगवान शिवको नाम शङ्कर। शङ्करम शङ्करोचार्य केशवम बादरायणम सूत्रवस्य कृतौ वन्दे भगवन्त पुनः पुनः। त्यो भगवान नै सर्वोपरि आनन्दलम्बनमय हुनुहुन्छ, परम सुखमय हुनुहुन्छ र भगवानले चन्द्रमा पनि धारण गर्नुभएको छ। चन्द्रमौलेश्वर भगवान शिवको नाम हो। भगवान कालका पनि काल मसानेश्वर भगवान शिव हुनुहुन्छ। यसैले भगवानको नाम एकादश रुद्र मसानेश्वर शिव भनेर हामी पूजा गर्दछौँ। भगवान शिव एकादश रुद्रका स्वरूप हुनुहुन्छ। रिसाएका बेलामा आगो बाल्ने जीवलाई अन्तिम शरीर समाप्त गरेर त्यो खरानी लगाइसक्दा पनि अझै केही बाँकी छ कि भन्न ठान्नुहुन्छ। यसैले माया गर्नका लागि सर्वस्व प्रदान गर्ने नङ्गे धडङ्गे भोले बाबा दिँदा दिँदै सर्वस्व दिनुहुन्छ। लिन थाल्नुभयो भने त्यो परमात्मालाई सर्वस्व प्राणान्तसम्म पनि पञ्चमहाभूतको यो शरीर पनि जलाएपछि खरानी ढलेर भगवान मृत्युञ्जय बन्नुहुन्छ। मृत्युञ्जय भगवान साम्ब सदाशिवदेव भगवानको भगवानले मृत्युञ्जय शिव, त्यसैले मृत्युलाई पनि जित गर्ने भगवानको नाम छ।
त्यस्ता भगवान शिव आशुतोष त्रिपुरारी प्रभुका शिरमा गङ्गा समाहित हुनुभएको छ। चन्द्रमौली चन्द्रमा धारण गरेर भगवान असाध्यै सुन्दर देखिनुहुन्छ। त्यस्ता भगवानलाई योगी सन्त महामुनिजनहरूले निराजन गर्नुभएको छ, भक्तवृन्दहरूले निराजन गर्दछन्। जय शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशा रुद्रां पशुपतिमीखानं पलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान को निराजन, भगवानको मङ्गल गानहरू जनहरूले गर्दछ र भगवान सबै प्रकारका वस्तुहरू प्रदान गर्नेवाला आशुतोष त्रिपुरारी प्रभु हुनुहुन्छ। त्यस्ती गङ्गा महारानी पृथ्वी तलमा ल्याउने वंश सूर्यवंश नै हो। पितृहरूका उद्धारका लागि गङ्गा महारानीको पृथ्वीमा तपस्याद्वारा नै आगमन भएको छ र तपस्याका दिव्यमय स्वरूपभूत सूर्यवंश शिरोमणि प्रभु रामका वंशमा भएका योगेश्वरहरू बारम्बार ब्रह्मविलयम त्रिगुणाद्वितीयम, ब्रह्म परमात्मालाई साक्षात्कार गर्ने महामुनिहरू हुनुहुन्छ। यसैले सोही वंशलाई आनन्द प्रदान गर्दै राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेर भगवान शिव सर्वदा जसको नाम कण्ठमणिमा राखेर बारम्बार रामको गर्जन गर्नुहुन्छ, रामको गान गाउनुहुन्छ, भगवान रामको माङ्गल्यमय उत्सव आदि गर्नुहुन्छ, भगवान रामको माङ्गल्यमय उत्सव आदिहरू गर्नुहुन्छ। जसले राम नाम गाउँदछन् उनीहरूलाई मोक्ष प्रदान गर्नुहुन्छ। आफै पनि सम्पूर्ण प्राणी मात्रलाई राम नाम जप्नका लागि उद्घोष गर्नुहुन्छ। यसैले विद्वान जनहरू भगवान शिवका अगाडि रुद्राभिषेकका अगाडि खडङ्गी रुद्री गर्दाको अवस्थामा, एकादश रुद्रलाई पूजा गर्दाको अवस्थामा सर्वदा राम नाम राम गीता सँगै पाठ हुन्छ। किनभने भगवान शिवलाई साह्रै प्यारो लाग्छ। आफ्ना गुरुलाई, आफ्ना इष्टदेवलाई पूजा नगरिकन आफूलाई गरिएको पूजा भगवान शिवले स्वीकार गर्नुहुन्न। जय श्री राम। भगवान शिव साक्षात प्रकारका प्राणी मात्रका कल्याणका विषय, सतो रजो तमोगुणका विषय विवक्षिन्छ। यस्ता भगवान शिवले सर्वदा राम रामेति रामेति रमे रामे मनोरमे भनेर भगवानको नाममा जो रमण गरिरहेका छन् ती सबै जनहरू माङ्गल्यमय प्रभुको गतिमा नै पुग्दछन्। कुनै प्रकारका मृत्युञ्जयाय अथवा मृत्युमाथि ती जनहरूले जय गरे, मृत्युमाथि विजय प्राप्त गरेका छन् भन्ने जानेर बारम्बार भगवान परमात्माको स्तुति वन्दन गर्नुपर्दछ। बारम्बार भगवान परमात्माको माङ्गल्यमय गुणहरूको गान गर्नुपर्दछ भनेर जनहरूलाई अवगत गराउनु भएको छ। राजन, सूर्यवंशमा भगवानका अनेक लीलाहरू भए। प्रभु राम सवारी भइबक्स्यो, भूभारलाई, पृथ्वीको भारलाई हल्का बनाएर राक्षस आदिहरूलाई वध गर्नुभयो।
भगवान परमात्मा 14 वर्ष वनवासको समयमा सीता हरणको दुःखद सहनु पर्यो। यही भगवानको लीला अन्तर्गत भगवान अनेक वनहरूमा, अरण्य वनहरूमा प्रभु घुम्नुभयो। यस्तै गरेर बाँदरहरूसँग यी पनि आत्मा परमात्मासँग जोडिएको हुनाले कलेबर पशुको भएर के भयो त, ज्ञानी छन्। भगवानले हनुमान, नल, नील, जाम्बवान, सुग्रीव सबैसँग मित्रता गाँसेर आफ्नो कार्य सुफल गरिबक्स्यो। भगवान परमात्मा सम्पूर्ण प्राणी मात्रका कल्याणका विषय भइबक्सिन्छ। मर्यादा पुरुषोत्तम राम, म शक्तिले सम्पन्न भएको छु, म पराक्रमी हुँ, म नारायण हुँ, म वासुदेव हुँ भन्ने विषयलाई परित्याग गरेर साधारण मनुष्यको भाँति साधारण एउटा गृहस्थमा जो जन रहन्छन् ती जनहरूले कसरी रहनु पर्दछ, ती जनहरूको नैतिक पाठ कसरी पढ्नु पर्दछ, यो दिव्यमय विषय मर्यादा पुरुषोत्तम प्रभु रामले हामीलाई प्रदान गर्नुभएको छ। राजन, हजुरले सो अमृत श्रवण गरिसक्नु भएको छ। त्यसैले भगवानको जहाँ गुणानुवाद हुन्छ प्रभु रामको, मङ्गल भवन अमङ्गल हारी द्रवोसु दशरथ जीर बिहारी। मङ्गलमय भगवानको जहाँ गुणानुवाद हुन्छ त्यो त ठाउँै मङ्गल भइगयो, त्यो शरीर मङ्गल भयो, त्यो देश मङ्गल भइगयो, त्यो स्थान मङ्गल्यमय भयो। त्यसैले राम रामेति इति गर्जनम, राम नामको गर्जन गर्नुहोस् भनेर आज्ञा भएको छ। प्रभु सुखदेव स्वामीले आज्ञा भयो, प्रभु राम सम्पूर्ण प्राणीहरूका कल्याणका लागि, धर्मको स्थापना गर्नका लागि त्रेता युगमा चतुर्बाहु नारायण रूपमा शङ्खचक्र गदा पद्मलाई परित्याग गरेर, वैकुण्ठलाई परित्याग गरेर अयोध्यापुरीमा प्रभु सवारी भइबक्स्यो। भगवानका यी दिव्यमय लीला अखण्ड छन्। अब भगवान सूर्यवंशी शिरोमणि प्रभु रामले यो दिव्यमय लीला धर्मको स्थापना गरिबक्स्यो। सबैले यस गान गरे, योगी सन्त महामुनिन्द्रहरू सबैकाले भगवान परमात्मा जङ्गल जङ्गलमा आउँदै भइबक्सिन्छ भनेर स्तुति गरेको प्रसङ्ग यहाँहरूलाई अघिल्लो प्रसङ्गमा श्रवण गराइनेछ। राजन, हजुरले यो मङ्गल्यमय अमृत श्रवण गरेर धन्य हुनु भएको छ र धन्य जीव किन नहुने, जसले अप्राकृत स्वरूप भगवानका रसमा जसले डुबुल्की लगाइसक्यो, स्नान गरिसक्यो, त्यो जीवलाई दुःख हुन सक्दैन, ती जनहरू आनन्दित हुँदछन् भनेर प्रभु रामका अमृतहरू सटिकमा सारांशमा श्रवण गराउनु भयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय अमृत यही समाप्त हुन्छ। अघिल्लो प्रसङ्गमा यहाँहरूले मङ्गल्यमय परमात्माका अमृत श्रवण गरिबक्सिनेछ। अहिलेलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। जय श्री राम, जय हनुमान। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय, सीता राम भगवान की जय, गौरी शंकर भगवान की जय। जय जय श्री राधे श्याम।